त्रिशुली नदीमा बेपत्ता भएका बस खोज्न चीनसँग पनि सहयोग मागिँदै महोत्तरीमा पूर्व पश्चिम राजमार्गमा क्षति, डाइभर्सन गरियो। झापाको प्रहरी हिरासतमा थुनुवाको मृत्यु। भोजपुरको इखुवा खोलामा बाढी, 8वटा पुल र जलविद्युत आयोजनामा क्षति। चितवनमा कारले ठक्कर दिँदा सैनिक जवानको मृत्यु। बाढीले करिडोर क्षेत्र ठाउँ ठाउँमा अवरुद्ध। प्युठानको बुढादेवी बजारमा बाढी पस्यो, भालुवाङ चकचके सडक अवरुद्ध। बल्खु तरकारी बजार डुबानमा। बाढीले भोजपुरको इखुवा जलविद्युत आयोजनामा कार्यरत 2 जना बेपत्ता। बल्खु खोलामा बाढी 1 जनाको मृत्यु। ललितपुरमा पनि भयानक बाढी, विभिन्न स्थानमा 24 जनाको उद्धार। च्यासलको पुलमाथिबाट बाढी बग्यो, बागमती करिडोर डुबानमा। भक्तपुरमा डुबान, कपास र फर्निचर उद्योगमा पस्यो बाढी। सेनापति बर्खास्त गरेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दावी कति सही कति गलत, यसबारेमा पुरै जानकारी। देशभर रातभर वर्षा, काठमाडौँ उपत्यकामा बाढी। मोरङमा एक व्यक्तिले कारागारबाट छुटे लगत्तै गरे अर्को हत्या। आँप महँगियो, अरू फलफुलको भाउ मूल्य के कस्तो रहेको छ, यसबारेमा पनि पुरै जानकारी आजकै समाचारमा हेर्नुहोस्। एयर होस्टेजलाई दुर्व्यवहार गरेको आरोपमा एक युवक पक्राउ, एआइजी गेवालीमाथि छानबिन गर्न समिति गठन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा राडारको सट्टामा बाम राखियो तर गरेन काम, आयोगको प्रतिवेदन भन्छ। वर्षेनी 7 देखि 12 हजार बालबालिका बेचबिखनमा पर्छन्। बाढी पहिरोले बेसी सहर चामे सडक अवरुद्ध। बाढी पसेर जलमग्न भए एमाले पार्टी कार्यालय र च्यासल क्षेत्र। केरलाको बयान डाँडामा भयानक पहिरो, मृत्यु हुनेको संख्या कति पुग्यो, यसबारेमा पुरै जानकारी। घरेलु तथा साना उद्योगलाई प्रवर्धन गर्ने सरकारको स्पष्ट नीति छ भन्दै अर्थमन्त्री विष्णु पौडेलको भनाई। दिउँसो घाम राति वर्षा किन भइरहेको छ, यसबारेमा पुरै जानकारी। नागरिक उन्मुक्ति पार्टीले सिफारिस गरेका राज्यमन्त्रीको शपथ कहिले हो, यसबारेमा पुरै जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीको यमपूजा गरेका खतिवड़ालाई रिहाईको माग गर्दै सर्वोच्च अदालतमा निवेदन। आज कहाँ कहाँ बाढीको जोखिम रहेको छ, यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। इरानमा इजरायली हमला, हमासका शीर्ष नेता मारिए। नेपाल कमर्स क्याम्पसका प्राध्यापकको हत्या आरोपी 17 वर्षपछि पक्राउ। देशका विभिन्न स्थानमा 9 जना मृत फेला। एयर होस्टेजलाई दुर्व्यवहार गरेको आरोपमा श्री एयरलाइन्सका यात्रु पक्राउ। दाङमा बस र ट्रक ठोकिँदा 19 जना घाइते। हनुमन्तीमा खतरनाक बाढी, मध्यरातिदेखि नै भक्तपुरका विभिन्न स्थान प्रभावित, लाखौंको क्षति। किर्तिपुरमा बाढीमा फँसेका 15 जनाको सशस्त्र प्रहरीद्वारा उद्धार। आज 6 प्रदेशमा धेरै भारी वर्षाको सम्भावना। मौसम सम्बन्धी पुरै जानकारी। सिन्धुलीमा भारी वर्षा, सुनकोशीले सतर्कता तह पार गर्यो। संसदमा आफ्नो कुरा राखेर सत्ता छाड्ने तयारीमा सुदूरपश्चिमका मुख्यमन्त्री सोडारी। धरानका मेयर हर्क साम्पाङले वात्ते बढाए धरानमा खानेपानीको सेवा शुल्क, 2 इन्च पाइपको धारा जोड्न 1 लाख लाग्ने। बाढी पहिरो अपडेट, बालकोटदेखि सिरुटारसम्म 70 भन्दा बढी घर डुबानमा, लाखौंको क्षति। युएईमा मृत्युदण्ड सुनाइएका पहलमान पनि नेपाल फर्किए। सुदूरपश्चिममा सवारी दुर्घटना हुँदा एक वर्षमा 172 जनाको मृत्यु। टिकटक मुख्यालयमा विषाक्त खानाका कारण 60 कर्मचारी बिरामी। हमासका प्रमुख इस्माइल हनियाको इरानमा हत्या। विद्यार्थीमाथि दमन विरुद्ध बंगलादेशको दूतावास घेरेर प्रदर्शन। रवि लामिछाने गृहमन्त्री हुँदा सरुवा बढुवामा पैसा खाएको मुकुल ढकालको आरोप। मोहन र गोमा मार्फत लेनदेन अमेरिकामा। काठमाडौँको नयाँ बस पार्कमा पार्किङ गरेर राखिएको बसभित्र युवकको शव भेटियो। यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गृहमन्त्री हुँदा सरुवा बढुवामा पैसा खाएको मुकुल ढकालले आरोप लगाएको र मोहन र गोमा मार्फत लेनदेन अमेरिकामा गरेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासित महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी सभापति रवि लामिछानेले गृहमन्त्री हुँदा सरुवा बढुवामा पैसा खाएको आरोप लगाएका छन्। एक कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले तत्कालीन गृहमन्त्री रवि लामिछानेले 1 नम्बरको मान्छेलाई नभई 5 नम्बरको मान्छेलाई बढुवा दिएर अमेरिकामा पैसा लेनदेन गरेको आरोप लगाएका हुन्। उनले रासोपाका दुईजना केन्द्रीय सदस्यहरू मोहनजङ थापा र गोमा छेत्री अमेरिकामा रहेको र उनीहरूले उता पैसा बुझेर पठाउने गरेको बताएका छन्। निष्कासित महामन्त्री ढकालले अमेरिकामा रहेकी गोमाले महिना 2,50,000 पार्टीलाई पठाउने गरेको समेत बताएका छन्। एक नम्बरको मान्छे बढुवा नभई जब 5 नम्बरको मान्छे बढुवा हुन्छ त्यो भ्रष्टाचार भएको मान्नुपर्छ, नत्र एक नम्बरको मान्छे नभएर 5 नम्बरको मान्छे बढुवा हुनुको आधार के? लेनदेन थियो। यो लेनदेन नेपालमा हुँदैन, अमेरिकामा हुन्छ। अमेरिकामा रासोपाका मोहनजङ थापा र गोमा छेत्री भन्ने दुईजना केन्द्रीय सदस्य हुनुहुन्छ। गोमा छेत्रीको नामबाट प्रत्येक महिना 2.5 लाखको दरले पार्टीलाई पैसा पनि आउँछ। यो लेनदेन अमेरिकामा हुन्छ, लेनदेन यहाँबाट प्रमाणीकरण हुँदैन भन्दै उनले भनेका छन्। दर्शक महानुभावहरू, फेरि एकपटक मुकुल ढकालले रवि लामिछानेमाथि गम्भीर आरोप लगाएका छन्। यसको प्रष्टीकरण भने रवि लामिछानेले दिइसकेका छैनन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। सरकारले त्रिशुलीमा हराएका बस र बेपत्ता यात्रुको खोजी गर्न चीनसँग पनि सहयोग माग्ने भएको छ। गृह सचिव एकनारायण अर्यालका अनुसार बस खोज्न चीनसँग सहयोग माग्ने तयारी भएको छ भनी यसबारेमा गृहमन्त्री रमेश लेखकले समेत बताएका छन्। खोजीका लागि चीन सरकारसँग पनि अनुरोध गर्ने तयारी गरिरहेका छौँ भन्दै अर्यालले संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा समेत भनेका छन्। मुगलिन नारायणघाट सडक अन्तर्गत सिमतालमा 28 असारमा लिदोसहितको पहिरोमा परी दुईवटा बस बगेका थिए भने बसमा सवार 65 यात्रुमध्ये 3 जना पौडिएर बाहिर निस्किएका थिए। हालसम्म 24वटा शव फेला परिसकेका छन्। अन्य यात्रु र बसको अवस्था भने पत्ता लागेको छैन। यसअघि बेपत्ता यात्रु र बस खोज्न भारतीय जनशक्ति समेत परिचालन गरिएको थियो। अब त्रिशुलीमा बस खोज्न चीनसँग पनि सहयोग मागिँदैछ। धरानका मेयर हर्क साम्पाङले धरानमा खानेपानीको सेवा शुल्क भत्तै बढाएका छन्। 2 इन्च पाइपको धारा जोड्न 1 लाख लाग्ने बताइएको छ। धरानमा खानेपानी जडान तथा महसुल बढाएपछि 10वटा राजनीतिक दलले चरणबद्ध आन्दोलनको घोषणा गरेका छन्। यसअघि साउन 11 गते धरानमा क्रियाशील दलले खानेपानीको शुल्क र महसुल पुरानै कायम गर्न मागसहित धरान खानेपानी व्यवस्थापन बोर्डलाई 72 घण्टे अल्टिमेटम सहित ज्ञापन पत्र दिएका थिए भने तर अल्टिमेटम सकिँदासम्म महसुल वृद्धिको निर्णय फिर्ता नलिएको भन्दै दलहरूले आन्दोलनको घोषणा गरेका हुन्। खानेपानी व्यवस्थापन बोर्ड धरान उपमहानगरपालिका मातहत छ। बोर्डको अध्यक्ष मेयर रहने व्यवस्था रहेको छ। बोर्ड सञ्चालनमा समस्या भएको भन्दै अध्यक्ष मेयर हर्क साम्पाङले खानेपानी जडान, होल चेन्ज, नामसारी मर्मत तथा चेकमा लाग्ने शुल्क र खानेपानीको महसुलमा चर्को वृद्धि गरेपछि विरोध भएको हो। मेयरको एकल निर्णयबाट शुल्क र महसुलमा वृद्धि भएको धरानमा क्रियाशील दलहरूको गुनासो छ भने वृद्धि भएको रकम साउनदेखि लागू हुने बताइएको छ। शुल्क र महसुल वृद्धि अवैज्ञानिक भएको नेकपा एमाले धरानका अध्यक्ष हर्कजङ एबेङ बताउँछन्। ग्राहकले धान्नै नसक्ने गरी एकलौटी रूपमा मूल्य वृद्धि गरिएकाले बाध्य भएर विरोधमा उत्रिनु परेको उनले सुनाएका छन्। धरानमा क्रियाशील राजनैतिक दलहरूले निकालेको विज्ञप्तिमा 17 गते विभिन्न सरकारवाला सङ्घ संस्थासँग अन्तर्क्रिया गर्ने, 18 गते सबै वडा कार्यालयहरूमा धनाकर्षण पत्र बुझाउने, 20 गते धरना दिने जस्ता सङ्घर्षका कार्यक्रम समेत सार्वजनिक गरेका छन्। धरानमा नयाँ धारा जडानमा 5,000 रुपियाँ वृद्धि गरेको छ भने यसअघि 1-2 इन्चको पाइपमा धारा जडान गर्दा 15,000 रुपियाँ तिर्नु पर्थ्यो। बोर्डले त्यसलाई बढाएर 20,000 पुर्याएको छ। 4x3 को पाइपमा नयाँ धारा जडान शुल्क 25,000 तोकेको छ भने यसअघि 4x3 इन्चको धारा जडान गर्दा 10,000 रुपियाँ तिर्नु पर्दथ्यो। बोर्डले 1 इन्चको पाइपको धारा जडान 50,000 शुल्क तोकेको छ। यसअघि धरानवासीले 1 इन्चको पाइपमा धारा जडान गर्दा 15,000 रुपियाँ तिर्दै आएका थिए। अहिले धरानमा 2 इन्च पाइपको धारा जोड्न 1 लाख लाग्ने भएकाले आन्दोलनको घोषणा गरिएको छ। दर्शक महानुभावहरू, देशभर बाढी पहिरोले वितण्डा मच्चाएको छ। कहाँ कहाँ के कस्तो अवस्था छ, बाढी पहिरोले देशभर कुन कुन स्थानमा बढी क्षति पुर्यायो, आउनुहोस् तपाईँहरूलाई यसबारेमा सम्पूर्ण जानकारी गराउँ। काठमाडौँको बल्खु खोलामा एकजना मृत अवस्थामा भेटिएका छन्। बल्खु खोलामा आएको बाढीले बगाउँदा उनको मृत्यु भएको हुन सक्ने अनुमान गरिएको उपत्यका प्रहरी कार्यालय रानी पोखरीका एसएसपी दिनेश राज मैनालीले बताएका छन्। उनका अनुसार मृत्यु हुनेमा बाँके घरबै सुकुम्बासी बस्तीमा बस्ने 45 वर्षीय राम स्वरूप महतो रहेका छन् भने आज बिहान 7:30 बजेतिर उनको शव बल्खु पुलमुनि अड्कीको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। प्रहरी वृत्त कालीमाटीले घटनास्थलको मुचुल्का र थप अनुसन्धान गरिरहेको जनाएको छ। गए रातिदेखि परेको अविरल वर्षाका कारण उपत्यकाका नदीहरूमा बाढी आएको छ। बल्खु तरकारी बजार, कुलेश्वर, बाफल, त्रिपुरेश्वर करिडोर, धोबीखोला करिडोर, किर्तिपुर लगायतका क्षेत्रमा प्रहरीले डुबानमा परेकाहरूको उद्धार पनि गरेको छ। त्यसैगरी बाढीले महोत्तरीको बर्दियावास नगरपालिका 5 माइस्थान जंगल क्षेत्रमा पर्ने बेलगाछी पुलमा पुर्याएपछि पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ। सडक अवरुद्ध हुँदा यात्रुहरू मर्कामा परेका छन्। जिल्ला प्रहरी कार्यालय महोत्तरीका अनुसार बेलगाछी डुङ्ग्रे खोला पुलसँग जोडिएको दक्षिणतिरको सडकको 5-6 फिट भाग भत्किएको छ भने सडकमा क्षति पुगेपछि रातिदेखि नै यातायात ठप्प छ। राजमार्गमा क्षति पुगेपछि माइस्थान चोकबाट डाइभर्सन गरिएको छ। माइस्थान चोकबाट गौशाला रोड हुँदै हुलाकी सडकमा निस्किएर कान्ति बजार लक्ष्मीनिया हुँदै पुनः पूर्व पश्चिम राजमार्गमा निस्कने गरी व्यवस्था मिलाइएको प्रहरीले जनाएको छ। त्यसैगरी भोजपुरको थुम्लुङ खोलाबाट सुरु भएको खुवा खोलामा बाढीले ठूलो क्षति पुर्याएको छ। भोजपुरको साल्पा सिलिछो गाउँपालिकाको अध्यक्ष दौलत राईका अनुसार 8वटा पुल र एउटा जलविद्युत आयोजनामा क्षति पुर्याएको छ। अध्यक्ष राईका अनुसार बाढीले स्थानीय बागबालुङ झोलुङ्गे पुल, दोबाने झोलुङ्गे पुल, नागदह झोलुङ्गे पुल, गोथे बजार झोलुङ्गे पुल, टाबु टार झोलुङ्गे पुल निर्माणाधीन नागदह पक्की पुल निर्माण कार्य सम्पन्न हुन लागेको ताबुवा टार पक्की पुल र गोडेनी पक्की पुलमा समेत क्षति पुर्याएको छ। त्यस्तै इखुवा खोलाको बाढीले त्यहाँ बनिरहेको इखुवा हाइड्रो पावर पूर्ण रूपमा क्षति पुर्याएको छ भनी अध्यक्ष राईले यसबारेमा जानकारी दिएका छन्। बाढीले अन्य 3 हाइड्रो पावरमा पनि क्षति पुगेको उनले जनाएका छन्। खोला किनाराको बस्तीहरू प्रभावित भएको छ भन्दै उनले भनेका छन्। बाढीले बगाउँदा इखुवा खोला जलविद्युत आयोजनामा कार्यरत 2 जना मजदुर बेपत्ता भएका छन्। मध्यरातमा आएको बाढीले 3 जनालाई बगाउँदा एकजनाको भने उद्धार गरिएको र उनको उपचार भइरहेको जिल्ला प्रशासन कार्यालय भोजपुरले जानकारी दिएको छ। त्यसैगरी गैरातीको वर्षापछि आएको बाढीका कारण काठमाडौँका खोला तथा नदी किनाराका सडक ठाउँ ठाउँमा अवरुद्ध भएका छन्। सडक नै बाढीले ढाक्दा यातायात आवागमन प्रभावित भएको छ। कागेश्वरी मनोरा क्षेत्रको करिडोरमा सडकमा अहिले पनि पानी जमेको छ। झट्ट हेर्दा सडक हो कि खोला हो भनेर छुट्याउन गाह्रो जस्तो देखिन्छ। कतिपय स्थानका करिडोर क्षेत्र भने लाम्मे भएको छ। गैराती काठमाडौँ उपत्यकामा परेको पानीले ठूलो बाढी आएको थियो भने नदी तथा खोला किनाराका बस्तीमा बाढी पस्दा स्थानीयको दैनिकी नै प्रभावित भएको छ। त्यसैगरी प्युठानको प्युठान नगरपालिका 10 बुढादेवी बजारमा बाढी पसेको छ। भुसुवाङ खोलाको बाढीले बजार र बजार आसपासको बस्तीमा डुबान परेको हो। स्थानीयवासीका अनुसार कम्तीमा 12 घर डुबानमा परेका छन्। पुरानो गाविस भवन र एउटा कृषि फार्म समेत डुबानमा परेको छ। स्थानीय पार्वती सुनार, दिलबहादुर सार्की, आत्माराम सुनार, गीता नेपाली, कृष्णबहादुर केसी लगायतका घरमा बाढीले क्षति पुर्याएको छ भने बाढीले केही घरहरू भत्किएको र कुखुरा सहित पशु चौपा बाढीमा बगेको स्थानीयले बताएका छन्। यहाँ गत वर्षदेखि बाढी पस्ने गरेको छ। त्यसैगरी वर्षासँग आएको बाढी र डुबानका कारण जोखिममा परेका 24 जनालाई ललितपुरका विभिन्न स्थानबाट प्रहरीले उद्धार गरेको छ। प्रहरीले बागमती करिडोर लगायतका स्थानबाट 3 बालबालिका, 8 महिला र 13 पुरुष गरी 24 जनाको उद्धार गरेको हो। प्रहरीका अनुसार ललितपुरको युएन पार्कबाट 1 पुरुष र 1 महिला गरी 2 जना, सुन्दरी घाटबाट 4 पुरुष र 4 महिला गरी 8 जना, बालकुमारी पुलबाट 1 जना, महालक्ष्मी नगरपालिका 7 चागा थलीबाट 2 बालक 2 महिला र 3 पुरुष गरी 7 जना, ललितपुरकै सानेपा स्थित राम मन्दिर नजिकबाट 1 महिला, 1 बालक र 4 जना पुरुष गरी 6 जनाको उद्धार गरेको छ। सानेपा राम मन्दिर नजिकबाट खसी बाख्राहरूको समेत प्रहरीले उद्धार गरेको थियो। गएको रातभर परेको अविरल वर्षाको कारणले काठमाडौँ उपत्यकामा 3वटै जिल्लामा क्षति पुर्याएको छ भने बागमती किनाराका सडक ढाक्ने गरी बाढी आएको छ। ललितपुरको च्यासल स्थित नेकपा एमाले केन्द्रीय कार्यालय अगाडिको बागमती नदीको पुल माथिबाट समेत बाढी बगिरहेको थियो। अहिले सो क्षेत्रमा बाढीको सतह केही घटे पनि हिलै हिलो भएकाले हिँड्नै नसकिने अवस्था छ भने च्यासल स्थित एमाले केन्द्रीय कार्यालय, फुटबल मैदान, अस्थायी प्रहरी पोस्ट र पार्टी प्यालेसमा समेत बाढी पसेको छ। सानेपा बल्खुदेखि शङ्खमूलसम्मको बागमती किनारको सडक क्षेत्र र सानेपाको राम मन्दिर क्षेत्रमा पनि बाढी पसेर इलाम्य भएको छ। इमाडोलको किस्ट अस्पताल आसपास, पवन प्रकृति स्कुल आसपासको क्षेत्र र महालक्ष्मी नगरपालिका 7 चाँगाथलीमा गोदावरी खोलाको बाढी बस्तीमा पसेको छ। त्यसैगरी रातभरको वर्षाले भक्तपुरका विभिन्न स्थानमा बाढी पसेर क्षति पुर्याएको छ। सल्लाघारी जगाती लगायतका स्थानमा घरमा बाढी पसेको छ। आज बिहान करिब 2:45 बजीतिर सूर्यविनायक नगरपालिकाको पुरानो जगाती पुल नजिकको एक कपास उद्योगमा र चागुनारायण नगरपालिका 8 को एक फर्निचर उद्योगमा पनि बाढीले क्षति पुर्याएको जिल्ला प्रहरी परिसर भक्तपुरका इन्सपेक्टर ठेकेन्द्र पौडेलले जानकारी दिएका छन्। पुरानो जगाती पुल नजिकको ठाडो खोलाको बाढी कपास उद्योगमा पस्दा कपास र कपासले बनेका तयारी सिरक डसनामा क्षति पुगेको हो। त्यहाँ अनुमानित 10 लाख मूल्य बराबरको क्षति भएको प्रहरीको भनाइरहेको छ। यसैगरी चागुनारायण नगरपालिका 8मा लक्ष्मी प्रजापतिले सञ्चालन गरेको साइन उडन फर्निचरमा ब्रह्मायणी खोलाको बाढी पसेको छ भने बाढीले फर्निचर उद्योगका प्लाई र मेसिन गरी 10 लाख बराबरको क्षति पुगेको प्रजापतिले प्रहरीलाई विवरण टिपाएका छन्। भक्तपुर प्रहरीका अनुसार बाढीले मानवीय र अन्य ठूलो भौतिक क्षति भने पुगेको जानकारी आएको छैन भन्दै बताएका छन्। तर विभिन्न स्थानमा बस्ती जलमग्न भएका छन्। सधैँ डुबान हुने गरेको राधे राधे क्षेत्रमा पनि ठूलो बाढी देखिएको छैन। विगत 12 घण्टाको अवधिमा काठमाडौँ उपत्यकासहित देशभर भारी वर्षा भएको छ। त्यसैगरी पहिरोले बेसी सहर चामे सडक अवरुद्ध भएको छ। मंगलबार रातिदेखिको निरन्तर वर्षाले यस सडक अन्तर्गत लमजुङ बेसी सहर नगरपालिका 6 खरखरी भिरमा बुधबार बिहान पहिरो खसेर सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। उक्त कार्यालयका प्रहरी निरीक्षक थानेश्वर चपाईका अनुसार केही वर्ष अघि पनि पटक पटक पहिरो खसेको स्थानमा आज पनि पहिरो खसेको भने सो स्थानभन्दा मुनि मर्स्याङदी नदी रहेको जोखिमपूर्ण स्थल हो। सडक अवरुद्ध हुँदा मनाङ र लमजुङको उत्तरी क्षेत्रका स्थानीयलाई समस्या भएको छ। त्यसैगरी अविरल वर्षाका कारण ललितपुरको च्यासल क्षेत्रका बस्तीहरूमा पनि बाढी पसेको छ भने गए रातिदेखिको वर्षाका कारण मनहरा खोलामा आएको बाढी च्यासल क्षेत्रका बस्तीहरूमा पसेको छ भने त्यस्तै नेकपा एमालेको केन्द्रीय कार्यालय रहेको तुलसीलाल स्मृति भवन च्यासल रङ्गशालामा पनि बाढी पसेको छ। बिहान वर्षा रोकिएसँगै नदी र खोलाहरूको जल सतह भने केही घटेको छ। त्यसैगरी दर्शक महानुभावहरू, आज कहाँ कहाँ बाढीको जोखिम रहेको छ आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि महत्त्वपूर्ण जानकारी गराउँ। आज कोशी, कर्णाली, नारायणी, महाकाली, कन्काई, कमला, पूर्वी राप्ती, बबई र यसका सहायक नदीहरूको भाव सतर्कता तहभन्दा तल र सामान्य अवस्थामा रहेको बताइएको छ। काठमाडौँ बागमती नदी र यसका सहायक नदीहरूको बहाव अधिकांशमा सतर्कता तह आसपास र केही खतरा तह आसपास रहेको छ। आज काठमाडौँ, ललितपुर, भक्तपुर, रूपन्देही, अर्घाखाँची, स्याङ्जा, गुल्मी, कपिलवस्तु, दैलेख, प्युठान, रोल्पा, सल्यान, सुर्खेत, कैलाली, कञ्चनपुर र आसपासका जिल्ला भई बहने अधिकांश ससाना नदीहरूमा बहाव उल्लेख्य बढ्ने पूर्वानुमान छ। साथै ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दोलखा, रामेछाप, नुवाकोट, मकवानपुर, सिन्धुली, चितवन, कास्की, पर्वत, दाङ, बाँके, बर्दिया, अछाम, बाजुरा, बझाङ, डोटी, डडेलधुरा, बैतडी र आसपासका जिल्ला भई बहने अधिकांश ससाना नदीहरूमा बहाव उल्लेख्य बढ्ने पूर्वानुमान समेत गरिएको छ। यदि तपाईहरु यी ठाउँमा बस्नुहुन्छ भने उच्च सतर्कता अपनाउनुहोला। त्यसैगरी गए राति परेको अविरल वर्षाको कारण काठमाडौँको किर्तिपुर नगरपालिका 10 स्थित सुन्दरी घाटमा रहेको राधा स्वामी एरियामा फसेका 10 जनाको सशस्त्र प्रहरीले उद्धार गरेको छ। नेपाल नम्बर 18 नीलबाराही गणबाट खटिएको सुरक्षा फौजले बाढीमा फसेका 15 जनाको उद्धार गरेको भने अविरल वर्षाको कारण बाढीमा फसेको खबर पाएपछि बिहान 5 बजे सो गणबाट फौज परिचालन गरिएको थियो। उनीहरूलाई ट्युब तथा डोरीको सहायताले उद्धार गरी सुरक्षित स्थानमा अथवा स्थलमा ल्याएको सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी समेत दिनुभएको छ। त्यसैगरी मध्यपुर थिमी नगरपालिका 5 राधे राधे सङ्गम कोलोनी कमेरोटार जग्गा एकीकरण अभियोजनाभित्रको तल्लो क्षेत्रका बासिन्दा गैरातीदेखि नै बाढीबाट प्रभावित भएका छन्। बस्तीभित्र बाढी पसेपछि सुरक्षित स्थानमा घर सामान सार्ने र आफ्ना सवारी साधन उच्च स्थानमा सार्न उनीहरू व्यस्त रहेका छन्। र साथमा दर्शक महानुभावहरू, बालकोटदेखि सिरुटारसम्म 70 भन्दा बढी घर डुबानमा परेका छन् भने लाखौंको क्षति भएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सेनापति बर्खास्त गरेको दावी कति सही र कति गलत रहेको छ त? आउनुहोस् तपाईहरुलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मंगलबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै आफूलाई कुनै बेलाको कडा रक्षामन्त्री भएको चिनारी दिएका थिए। तत्कालीन प्रधान सेनापतिले भ्रष्टाचार गरेपछि राजा वीरेन्द्रको असहमतिका बावजुद आफूले बर्खास्त गरेको सुनाउँदै उनले आफूलाई कडा रक्षामन्त्रीको दर्जा दिएका थिए। 2051 सालमा रक्षामन्त्री भएपछि प्रधान सेनापतिलाई पनि सञ्चालन गर्नुपर्छ, म कडा रक्षामन्त्री थिएँ। नेता नेपालले भने त्यो बेलामा राजा वीरेन्द्र थिए। वीरेन्द्रले भने एकपटक माफ दिइदिनुस् न त भने, मैले भने माफी दिन सकिँदैन, यस्ता मान्छेलाई राखेर सेनाको इज्जत बढ्न सक्दैन। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको यो टिप्पणीलाई नेपाली सेनाका बालवाला तथा पूर्व अधिकृतहरूले चाहिँ अनौठो मानेका छन्। उनीहरूको भनाइमा त्यसबेला सेना प्रमुखलाई बर्खास्त गरिएको जानकारी कसैलाई छैन। सैनिक प्रवक्ता गौरव कुमार केसी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कुन सन्दर्भमा यो विषयबारेमा बोलेका हुन् भन्ने बारेमा जानकारी नभएको प्रतिक्रिया दिएका छन्। उनले अगाडि भने के विषयमा बोल्नु भएको भन्ने पनि जानकारी छैन र बर्खास्त भएको विषय पनि मेरो जानकारीमा छैन। सेनाका अर्का एक उच्च अधिकृतले भने त्यो तहको नेताबाट गलत कुरा सार्वजनिक मञ्चमा व्यक्त भएको टिप्पणी गरेका छन्। 2051 सालको आम निर्वाचनपछि एमाले नेता मनमोहन अधिकारीको नेतृत्वमा बनेको मन्त्री परिषदमा माधव कुमार नेपाल उपप्रधान एवं रक्षा मन्त्री अथवा परराष्ट्र मन्त्री पनि थिए भने त्यसबेलामा गडोल शमशेर जबरा नेपाली सेनामा प्रधान सेनापति थिए। सैनिक मामलाका जानकार एवं जङ्गी अड्डा विगत र वर्तमान पुस्तकका लेखक मोहन थापाका अनुसार जबरा त्यति बेलामा बर्खास्तीमा परेका थिएनन्। उनले पुरा कार्यकाल बिताएको नेपाली सेनाको अभिलेखले पनि देखाउँछ। पूर्व उपरथी विनोद बस्न्यात त नेता नेपालले सार्वजनिक खपतका लागि मात्र प्रधान सेनापतिलाई हटाएको टिप्पणी गरेको आरोप लगाए। तत्कालीन समयमा रक्षा मन्त्रीले सैनिक मामलामा राजनीतिक हस्तक्षेपमा गर्ने चलन नै थिएन, सेना आफ्नै प्रणालीमा चल्थ्यो। बस्न्यातले हामीसँग भने त्यस बेलामा सेनाको परमाधिपति राजा नै थिए, त्यसकारण पनि नेता नेपालले बोलेको कुरामा कुनै पनि सत्यता छैन भन्दै बताइएको छ। विशेष गरी सेनापति बर्खास्त गरेको माधव नेपालको दावी गलत भएको बताइएको छ। दर्शक महानुभावहरू, केही दिन यता दिउँसो घाम लाग्ने तथा राति पानी पर्ने भइरहेको छ। यस्तो किन भइरहेको छ त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही महत्त्वपूर्ण जानकारी गराउँ। रातिभरि वर्षा हुँदा विभिन्न नदीहरूमा बाढी आउनुका साथै डुबान पनि भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका मौसमविद सरोज पुडासैनीका अनुसार यो प्रक्रिया मनसुनी वायु र तापक्रमका कारण सृजना भएको हो। हालको मनसुनको न्यूनचापी प्रणाली सरदरको आसपासमा रहेको देशभर मनसुनी वायुको प्रभाव रहेको पुडासैनी बताउँछन् भने बङ्गालको खाडी र हिन्द महासागरबाट जलवाष्पयुक्त पानीसहितको हावाहरू आइरहेको छ। मनसुनको बेलामा सामान्य रूपमा जलवाष्पयुक्त हावाहरू बढी हुन्छ। उनी भन्छन्, राति नै पानी बढ्नुको कारण चाहिँ त्यति बेलाको तापक्रमले हो। दिउँसोको तुलनामा राति तापक्रम कम हुन्छ। कम तापक्रम भएपछि वायुमा जलवाष्प वहन गर्ने क्षमता कम हुन्छ। यसले कन्डेन्सेसन भएर बादलहरू बन्ने क्रमलाई थप सहयोग गर्छ। बादल बनेपछि वर्षा हुने कुरा स्वाभाविक भयो। तापक्रम कम भएपछि ह्युमिडिटी आर्द्रता पनि बढ्न जान्छ, त्यसले पनि पानी पर्न मद्दत गर्दछ। उनका अनुसार आज राति पनि यस्तै प्रक्रिया जारी रहने सम्भावना छ। यो प्रक्रिया थप 3 दिनसम्म रहने उनको भनाइरहेको छ। त्यसैगरी आज कुन कुन प्रदेशमा भारी वर्षाको सम्भावना रहेको छ त? दर्शक महानुभावहरू, हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपास अवस्थित रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। बागमती र गण्डकी प्रदेशका धेरै स्थानहरूमा तथा बाँकी प्रदेशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ भने गण्डकी र लुम्बिनी प्रदेशमा एक दुई स्थानमा भारी वर्षा भइरहेको छ। त्यसैगरी आज राति देशभर साधारणतया बदलिरहनेछ भने सबै प्रदेशका केही स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानहरूमा तथा बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना पनि रहेको बताइएको छ। कोशी, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानहरूमा तथा बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको पनि सम्भावना रहेकाले ती क्षेत्रमा हुन सक्ने गेग्रान भाव, बाढी, पहिरो तथा भुक्चे जस्ता प्रकोपको जोखिमबाट वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले ठूलो संख्यामा रोजगारी तथा स्वरोजगारी सिर्जना गर्ने महत्त्वपूर्ण माध्यम घरेलु तथा साना उद्योगलाई प्रवर्धन गर्न सरकारको स्पष्ट नीति रहेको बताएका छन्। आज नेपाल घरेलु तथा साना उद्योग महासंघको प्रतिनिधि मण्डलसँग अर्थ मन्त्रालयमा छलफल गर्दै अर्थमन्त्री विष्णु पौडेलले घरेलु तथा साना उद्योगहरूको प्रवर्धनका निम्ति कानुन नियमन, निर्देशिका तथा निर्णयहरूमा ध्यान दिने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले भनेका छन्, घरेलु तथा साना उद्योगको महत्त्व भनेकै देशका सबै जिल्ला, सबै पालिकामा यसको विस्तार हुनु हो। ठूलो संख्यामा रोजगारीका रूपमा यो क्षेत्रमा आबद्ध रहेको छ। यसलाई अझै विस्तार गर्न सक्ने सम्भावना छ। यो क्षेत्र स्वरोजगारीका लागि पनि महत्त्वपूर्ण माध्यम हो। त्यसैले घरेलु तथा साना उद्योगलाई प्रवर्धन गर्ने सरकारको स्पष्ट नीति छ। त्यसकारण यो क्षेत्रसँग सम्बन्धित कानुन नियमन निर्देशिकामा के कस्ता व्यवस्था गर्नुपर्छ त्यसमा सरकारले ध्यान दिन्छ भन्दै उहाँले बताउनुभयो। श्री एयरलाइन्सका एयर होस्टेजलाई दुर्व्यवहार गरेको आरोपमा एकजना यात्रुलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँबाट उडेको जहाज धनगढीमा अवतरण भएपछि शिवराज ओझालाई पक्राउ गरिएको कैलालीका एसपी पदम विष्टले हामीलाई बताएका छन्। कैलालीको गोदावरी नगरपालिका एक घर भएका ओझालाई प्रहरीले अभद्र व्यवहार मुद्दामा अनुसन्धान गरिरहेको छ भने मंगलबार काठमाडौँबाट धनगढी जाने क्रममा उनले सुरुमा एयर होस्टेज र विवाद बढेपछि विमानका अरू कर्मचारीलाई पनि दुर्व्यवहार गरेको आरोप रहेको छ। काठमाडौँको नयाँ बस पार्कमा पार्किङ गरेर राखेको बसभित्र एक युवकको शव भेटिएको छ। काठमाडौँ महानगरपालिका 26 नयाँ बस पार्कभित्रको 3 नम्बर गेट नजिक विगत 2 महिनादेखि पार्किङ गरी राखेको बा 2 ख 2344 नम्बरको बसभित्र युवकको शव भेटिएको हो। मृत भेटिएका व्यक्ति सुनसरी टरी उपमहानगरपालिका 13 घर भएका 37 वर्षीय प्रहलाद अधिकारी रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताएका छन्। घटनाको प्रकृति हेर्दा 4-5 दिनअघि नै मृत्यु भइसकेको जस्तो देखिएको एसपी अधिकारीले बताएका छन्। शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल पठाएर अनुसन्धान अगाडि बढाइएको छ। मृतक भेटिएका व्यक्ति यातायात क्षेत्रमा नै बस पार्कतिर काम गर्ने गरेको पाइएको उनले बताएका छन्। झापाको प्रहरी हिरासतमा रहेका एक युवकको मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय काँकडभिट्टा झापाको हिरासतमा रहेका मेचीनगर नगरपालिका वडा नम्बर 6 का 28 वर्षीय जग बहादुर खड्काको मृत्यु भएको भने उनलाई प्रहरीले लागु औषध खैरो हेरोइनसहित नियन्त्रणमा लिएको थियो। 13 साउनमा 5 ग्राम खैरो हेरोइनसहित पक्राउ परेका खड्कामाथि प्रहरीले अनुसन्धानका लागि 5 दिन म्याद थपेको थियो भने मंगलबार राति करिब 1:30 बजे अचानक गम्भीर बिरामी भएका खड्कालाई उपचारका लागि आम्दा अस्पताल धुलाबारी लगिएको थियो। अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाका डिएसपी कृष्ण कुमार चन्दले जानकारी दिए। खड्काको मृत्युको कारण भने खुलेको छैन। पोस्टमार्टम गरी पनि रिपोर्ट आइसकेको छैन। हिरासतमा थुनुवाको मृत्यु भएको घटनामा अनुसन्धान भइरहेको चन्दले जानकारी दिएका छन्। भरतपुर महानगरपालिका 1 पोखरा बस पार्कमा मोटरसाइकल र कार ठोक्किँदा एकजना सैनिक जवानको मृत्यु भएको छ। नेपाली सेनाको नम्बर 2 विपद व्यवस्थापन गण रसोलीमा कार्यरत 27 वर्षीय सिपाही निगम नेपाली सार्कीको मृत्यु भएको भने उनी तनहुँ भानु नगरपालिका 12 का स्थानीय बासिन्दा हुन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता भेषराज रिजालका अनुसार सोही गणमा कार्यरत बन्दीपुर गाउँपालिका 3 का 26 वर्षीय दिनेश थापा गम्भीर घाइते भएका छन्। मंगलबार राति बस पार्कबाट रामनगरतर्फ गइरहेको कारले विपरीत दिशाबाट आइरहेका उनीहरू सवार मोटरसाइकललाई ठक्कर दिएको थियो भने दुर्घटनामा घाइते दुवैजनाको चितवन मेडिकल कलेजमा उपचार भइरहेको थियो। उपचारका क्रममा सैनिक जवान सार्कीको मृत्यु भएको हो। प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी श्यामलाल गेवालीमाथि छानबिन गर्न समिति गठन भएको छ। प्रहरी प्रधान कार्यालयले पनि छानबिन गठन गरेको पुष्टि गरेको छ भने प्रहरी महानिरीक्षक आइजी बसन्त बहादुर कुँवरको निर्देशनमा प्रशासन विभागमा कार्यरत एआइजी टेकप्रसाद राईको नेतृत्वमा छानबिन समिति गठन भएको हो भने एआइजी राईको नेतृत्वमा 5 जनाको छानबिन समिति बनाएको प्रहरी प्रधान कार्यालय स्रोतले जनाएको छ। एआइजी गेवालीमाथि प्रहरीको उजुरी छानबिन गर्ने निर्देशनालयमा उजुरी परेकाले छानबिनका लागि समिति गठन गरिएको भने उमेर विवाद 60 किलो सुन प्रकरणमा फरार रहेका जीवन चलाउनेको विषय लगायतमा छानबिन गर्न समिति बनाएको प्रहरी प्रधान कार्यालय स्रोतको दावी रहेको छ। संगठनमा चेन अफ कमान्डलाई बाइपास गरेर काम गरेको आरोप पनि गेवालीमाथि लगाइएको छ। पूर्व न्यायाधीश दिल्लीराज आचार्यको नेतृत्वको समितिले पनि 1 चैतमा गृहमा बुझाएको प्रतिवेदनमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले 60 किलोको अनुसन्धान गर्दा गम्भीर लापरवाही गरेको उल्लेख गरेको थियो। त्यसपछि सीआईबीका प्रमुख किरण बज्राचार्यलाई सीआईबीबाट हटाएर कार्य विभागमा कार्यरत रहेका एआईजी गेवालीलाई जिम्मा दिएको थियो। त्यसयता उनी सीआईबीमै कार्यरत छन्। उमेर हदका कारण आगामी 26 भदौमा उनी अनिवार्य अवकाशमा जाँदैछन्। प्रधानमन्त्री केपी शर्मा ओलीसहित नेताहरूको फोटो राखेर अनुष्ठान गरेको आरोपमा पक्राउ परेका धर्मगुरु भन्ने पुष्कर खतिवड़ालाई गैर कानुनी थुनामा राखेको भन्दै सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता भएको छ। खतिवड़ाको तर्फबाट आवास अधिकारीले हिजो सर्वोच्चमा निवेदन दर्ता गराएका हुन् भने जिल्ला प्रहरी परिसर काठमाडौँले साउन 14 गते खतिवड़ालाई नियन्त्रणमा लिएको थियो। जिल्ला अदालतबाट म्याद थप भएपछि रिहाईको माग गर्दै सर्वोच्चमा निवेदन दायर गरिएको हो। उनलाई प्रहरी वृत्त महाराजगञ्जको टोलीले सोमबार पक्राउ गरेको थियो भने उनको आफ्नो घरमा यज्ञ गर्दै गरेको भिडियो सामाजिक सञ्जालमा राखेका थिए। उनले प्रधानमन्त्री ओली लगायतका नेताहरूको नाममा यज्ञ पूजा गर्दै होम हाल्ने तयारी समेत गरेको आरोप छ। उनलाई विद्युतीय अपराध अन्तर्गतको कसुरमा पक्राउ गरिएको हो। केही दिनअघि खतिवड़ाले फेसबुकमा भिडियो राख्दै अनुष्ठान गर्ने समेत बताएका थिए। देशमा खाल्डोमा हाल्ने नेताहरू छन्, उनीहरूको फोटोसहित राखेर यमराजको पूजा गर्ने निर्णय गरेको छु भन्दै उनले भनेका थिए। यसपछि उनलाई प्रहरीले पक्राउ गरेको हो। उनले सामाजिक सञ्जाल मार्फत गलत कार्य गरेकाले पक्राउ गरिएको भनिएको, तर उनलाई राज्यले नियतवश नियन्त्रणमा लिएर गैर कानुनी थुनामा राखेको जिकिर रिटमा गरिएको छ। दर्शक महानुभावहरू, प्यालेस्टाइनी लडाकु समूह हमासका शीर्ष नेता इस्माइल हानियाको हत्या भएको छ। उनी इरानको राजधानी तेहरानमा मारिएका छन्। बुधबार हमासले विज्ञप्ति जारी गर्दै घटनाको पुष्टि गरेको भने तेहरान स्थित हानियाको निवासमा इजरायलले गरेको हमलामा उनी मारिएको हमासले जनाएको छ। हमासका अनुसार कतारमा बस्दै आएका हानिया इरानका नयाँ राष्ट्रपति मसुद पेजेस्कियानको पदभार ग्रहण कार्यक्रममा सहभागी हुन तेहरान पुगेका थिए। इरानको इस्लामिक रिभोल्युसनरी गार्डले पनि हानियाको मृत्यु भएको पुष्टि गरेको छ भने हानियाका साथ उनका एक अङ्गरक्षक पनि मारिएको जनाइएको छ। इस्माइल हानिया हमासको पोलिटिकल ब्युरो प्रमुख थिए भने उनी प्यालेस्टाइनी अथोरिटीको 10औं सरकारका प्रधानमन्त्री थिए। अबु अल अब्द उपनाम रहेका उनको जन्म प्यालेस्टाइनी शरणार्थी शिविरमा भएको थियो। विशेष गरी इरानमा इजरायली हमलामा हमासका शीर्ष नेता मारिएका छन्। दाङमा बस र ट्रक एक आपसमा ठोकिँदा 19 जना घाइते भएका छन्। घोराई तुलसीपुर सडक खण्ड अन्तर्गत हापुर खोलामा घोराईबाट तुलसीपुरतर्फ आउँदै गरेको ना 4 ख 4096 नम्बर ट्रक र विपरीत दिशाबाट जाँदै गरेको ना 4 ख 3848 नम्बरको बस आज एक आपसमा ठोकिँदा 19 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। घाइते सबैजनाको राप्ती विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता डीएसपी रामप्रसाद तिमिल्सिनाले जानकारी दिए। उनका अनुसार घाइते सबैजना बसका यात्रु हुन् भने सबैको अवस्था सामान्य रहेको छ। बस र ट्रक चालकका दुवैजनालाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ। सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारी सरकारबाट बाहिरिने बारेमा आन्तरिक छलफल तथा परामर्श गरिरहेका छन्। अल्पमतमा परिसकेका मुख्यमन्त्री सोडारीले साउन 18 गतेभित्र संसदमा विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक व्यवस्था छ। सोही अनुसार आफू सत्तारूढ राजनैतिक दलसहित सरकारवालासँग छलफलमै रहेको मुख्यमन्त्री सोडारीले बताएका छन्। हामीसँग मुख्यमन्त्री सोडारीले भने, आज पनि छलफलमै छु, संसदमा आफ्नो कुरा राख्ने र साथीहरू प्रतिपक्ष सरकार सञ्चालनमा अगाडि बढ्नुहोस् भन्दै शुभकामना दिने हो। सरकारप्रति त अहिले उत्पन्न बजेटको जटिलता बारेमा आफू निकै गम्भीर रहेको बताउँदै उनले माथिल्लो राजनीतिक खिचातानीले प्रदेशमा समस्या आएको स्पष्ट पारेका छन्। उनले भने, यहाँ त कुनै समस्या नै छैन नि, समस्या त माथिबाट सिर्जना गरिएको हो। न त एमालेका राजेन्द्र रावल दाईसँग मेरो कुनै वैमनस्यता छ, न कङ्ग्रेसको कमल शाहसँग। मलाई मुख्यमन्त्री बनाउन सिफारिस गर्ने रावल नै हो, म उहाँहरूलाई चाहिने र मलाई पनि उहाँहरू नै चाहिने हो भन्दै उनले बताएका छन्। असार 17 गते एमाले र कङ्ग्रेस बीच भएको राजनीतिक सहमतिपछि सोडारी नेतृत्वको सरकारबाट एमाले बाहिरीसँगै प्रदेश सरकार अल्पमतमा परेको छ। मोरङको उर्लाबारीमा छुरा प्रहारबाट एक युवकको हत्या भएको छ। मंगलबार राति उर्लाबारी नगरपालिका 5 मा 21 वर्षीय कुशल दाहालको छुरा प्रहार गरी हत्या भएको भने दाहाल उर्लाबारी 4 का बासिन्दा हुन्। उनीमाथि उर्लाबारी 5 स्थित उद्योग वाणिज्य संघको कार्यालय नजिकै सुभाष तामाङको घरमा छुरा प्रहार भएको थियो भने छुरा प्रहारबाट गम्भीर घाइते दाहाललाई उर्लाबारीको गोदावरी अस्पताल भर्ना गरिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि लाइफलाइन अस्पताल दमक पठाइएको थियो भने लाइफलाइनबाट उनलाई बिर्तामोड स्थित बीएनसी अस्पताल भर्ना गरिएको थियो। उपचारको क्रममा राति 9 बजे उनको मृत्यु भएको।
हो। घटनापछि तामाङ फरार छन् भने दाहालको हत्यामा उनकै संलग्नता रहेको प्रहरीको दावी छ। तामाङ कर्तव्यजान मुद्दामा सजाय भुक्तान गरी करिब 3 महिना अघि मात्रै छुटेका थिए। मोरङ प्रहरी परीक्षक नवराज कार्कीका अनुसार प्रारम्भिक अनुसन्धानका क्रममा तामाङले नै छुरा प्रहार गरेको देखिएको छ। आपराधिक पृष्ठभूमिका तामाङले 2071 सालमा साथीको ढुङ्गाले हानेर हत्या गरेका थिए भने प्रहरीका अनुसार 2071 असोज 8 गते राति उर्लाबारी 2 का नवीन राईको तामाङले हत्या गरेका थिए। मंगलबार बेलुका 6:30 बजे आफ्नै घरमा आएका दाहालमाथि छुरा प्रहार गरेका तामाङले 8 असोज 2071 राति घर नजिकै बाटोमा राईलाई ढुङ्गाले हानेर हत्या गरेका थिए। तामाङले राईको हत्या गर्दा मोरङका प्रहरी उपरीक्षक कार्की इलाका प्रहरी कार्यालय उर्लाबारीको इन्चार्ज थिए भने तत्कालीन प्रहरी निरीक्षक कार्कीले नै गरेको अनुसन्धानका आधारमा तामाङमाथि कर्तव्यजान मुद्दा चलेको थियो। कर्तव्यजान मुद्दामा 10 वर्ष कैद सजाएपछि उनी केही महिनापछि मात्रै छुटेका थिए। त्यस बेलामा मैले नै अनुसन्धान गरी कर्तव्यजान मुद्दा चलाएको थिएँ। कैद भुक्तान गरी 3-4 महिना अघि मात्रै छुटेको रहेछ। प्रहरी उपरीक्षक कार्कीले भने यो घटनापछि पनि उनी फरार छन्, खोजी जारी छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, फलफुलको भाउ के कस्तो रहेको छ त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा जानकारी गराउँ। सिजन सकिएसँगै आँप महँगिएको छ। कालीमाटी फलफुल तथा तरकारी बजारमा एक साताको अन्तरालमा 23.5% आँप महँगिएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। समितिका अनुसार आज दशहरी आँप र मालदह आँप प्रति किलो 150 रुपैयाँ पुगेको छ भने गत बुधबार यी दुवै जातका आँप प्रति किलो 120 रुपैयाँ हाराहारीमा थियो। आँपका अलावा एक सातामा जुनार 16%, किवी 21% महँगिएको छ भने कालीमाटीमा आज जुनार प्रति किलो 290 रुपैयाँ, कालो अङ्गुर 500 रुपैयाँ, तरबुजा 70, अनार 300, फुजी स्याउ 320 रुपियाँ प्रति किलोमा कारोबार भएको समितिले जनाएको छ। त्यस्तै केरा प्रति दर्जन 140 रुपियाँ छ भने किवी 600, एभोकाडो 600, लोकल नास्पति 600, चाइनिज नास्पति 300 रुपियाँ प्रति किलो कारोबार भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 19 महिना बित्यो। यस अवधिमा 7वटा अन्तर्राष्ट्रिय चार्टर उडान भए। अन्तर्राष्ट्रिय विमानस्थल चलेपछि आन्तरिक उडान थपियो। पुरानो विमानस्थलमा साँझ 5 बजेसम्म मात्र उडान हुन्थ्यो, अहिले राति 10 बजेसम्म हुने गरेको छ। पोखराबाट काठमाडौँ मात्र नभएर भैरवा, भरतपुर, नेपालगञ्ज लगायतका गन्तव्यमा पनि नियमित उडान हुने गरेको छ। पोखरामा नियमित अन्तर्राष्ट्रिय उडान एउटा पनि हुन नसके पनि आन्तरिक उडानको चाप भने बढेको छ। तर उडान र अवतरणमा सुरक्षाका लागि अत्यन्त महत्त्वपूर्ण प्रविधिले काम नगर्दा पनि व्यवस्था गरिएको पाइएको छ। विमानस्थलमा उडान र अवतरणको सुरक्षाका लागि राडार वा वाइड एरिया मल्टिलिटरेसन WMवाममा जस्ता प्रविधि राख्नुपर्छ। यी प्रविधिले जसले रेडियो वेब मार्फत आफ्नो क्षेत्रभित्र आइरहेका विमान एटिसी टावरमा देखाउँछन्। विमानस्थलमा रडारको सट्टाको संसारमा पछिल्लो समय चलेको भनिएको वाम प्रविधि जडान गरिए पनि त्यसले राम्रोसँग काम गरेको छैन। अधिकारीहरूका अनुसार विमानस्थलको एसिटी टावरमा जडान गरिएको कम्प्युटरमा अहिले भिडियो देखाउँछ तर कहिले इरर देखाउँछ भन्दै बताइएको छ। वाम प्रविधिले राम्रोसँग काम नगर्दा एटिसी टावरबाट विमानका पाइलटहरूलाई अडियो सम्पर्क गरेर सूचना लिने र निर्देशन दिने गरिएको छ। उक्त प्रविधिले काम नगर्दा पोखरा आउजाउ गर्ने विमानसँग अडियो सम्पर्क गरेर विमान उडान अवतरण र नियन्त्रण गर्नु परेको पोखरा विमानस्थलका एक अधिकारीले बताएका छन्। भारतको केरल राज्यको वायन डाँडामा भीषण पहिरोमा परी मृत्यु हुनेको संख्या 148 पुगेको छ। भारी वर्षाका कारण मंगलबार बिहान 1 देखि 4 बजे बीचमा गएको पहिरोमा परी वायन डाँडाको मेप्पडी र निलाम्बुरमा गरी 148 जनाको मृत्यु भएको हिन्दुस्तान टाइम्सले जनाएको छ। पहिरोमा 100 जना भन्दा बढी बेपत्ता र 119 जना घाइते भएका छन्। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार जारी रहेको बताइएको छ। पहिरोले वायन डाँडा गाउँ र बस्ती तहसनहस भएका छन्। त्यस क्षेत्रमा पर्यटक र कामदारहरू विदेशबाट पनि आउने भएकाले पहिरोमा विदेशी नागरिकहरू पनि परेको अनुमान गरिएको छ। प्रतिकूल मौसमका कारण खोजी र उद्धारमा समस्या भएको छ। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले राज्यमन्त्रीका लागि आफ्नो पार्टीबाट प्रधानमन्त्री केपी शर्मा ओली समक्ष सिफारिस गरे पनि हालसम्म उनको शपथ भने भएको छैन। अध्यक्ष श्रेष्ठले साउन 11 गते प्रतिनिधि सभा सदस्य अरुण कुमार चौधरीको नाम राज्यमन्त्रीमा सिफारिस गरेकी थिइन् भने राज्यमन्त्रीमा सिफारिस गरिएको 6 दिन भइसक्दा पनि चौधरीलाई शपथ खुवाइएको छैन। शपथको प्रतीक्षामा छन् अरुण चौधरी, तर प्रधानमन्त्री कार्यालयबाट कुनै खबर आएको छैन। राज्यमन्त्रीमा सिफारिस भएकै दिनदेखि उनलाई बधाई तथा शुभकामनाको दिनेको ओहिरो आइरहेको छ, तर राज्यमन्त्रीमा उनले कहिले शपथ लिने हो टुङ्गो भने छैन। अध्यक्ष श्रेष्ठले भनिन्, कुरा हुँदैछ 1-2 हप्ताभित्र हामीले सिफारिस गरेका राज्यमन्त्रीले शपथ खानुहुन्छ। 3 जना राज्यमन्त्रीको शपथ एकैपटक हुने बताउँदै उनले कङ्ग्रेसबाट 2 जना राज्यमन्त्रीको नाम आउनुपर्ने तर हालसम्म नाम नटुङ्गिएका कारण ढिलो भइरहेको बताएकी छन्।
काठमाडौँको मिन भवन स्थित नेपाल कमर्स क्याम्पसका प्राध्यापकको हत्यामा संलग्न आरोपीलाई प्रहरीले 17 वर्षपछि पक्राउ गरेको छ। पक्राउ पर्नेमा रञ्जन खड्का छन्। 2064 सालमा खड्काको समूहले तत्कालीन क्याम्पस प्रमुख धर्मराज विष्टलाई खड्काको समूहले हत्या गरेको प्रहरीको अनुसन्धानको निष्कर्ष छ भने उपत्यका अपराध अनुसन्धान कार्यालयले घटनाबारेमा जानकारी गराउन पत्रकार सम्मेलनको आयोजना गरेको छ। खड्का कोटेश्वरबाट पक्राउ परेका हुन्। हत्यामा संलग्न धादिङ गंगा जमुना गाउँपालिका 7 घर भएकी सविता थापा अधिकारी भनिने सविता थापा यसअघि नै पक्राउ परेकी थिइन् भने हाल उनी कारागारमा छिन्। 2064 असार 26मा ललितपुर महानगरपालिका 22 स्थित शङ्खमूलमा धर्मराज विष्ट मृत भेटिएका थिए भने त्यति बेलामा कमर्स क्याम्पसमा स्नातक तहमा अध्ययनरत सोभिताको योजनामा हत्या भएको प्रहरीको अनुसन्धानको निष्कर्ष छ। हत्यामा संलग्न सोभितका भाइ विनोद थापा जेल सजाय काटेर 2079 असोजमा रिहा भएका छन्। अर्का प्रतिवादी भक्तपुर लोकन्थलीका राजीव पाण्डे पनि 2076मा दिल्ली बजार कारागारबाट रिहा भएका छन्। देशका विभिन्न स्थानमा 9 जना मृत अवस्थामा फेला परेका छन्। काठमाडौँ महानगरपालिका 26 नयाँ बस पार्कभित्र 3 नम्बर गेट नजिक विगत 2 महिनादेखि पार्किङ गरेर राखेको बस 22 ख 3444 नम्बरको बसमा सुनसरी इटहरी उपमहानगरपालिका 13 घर भएका 37 वर्षीय प्रहलाद अधिकारी मृत अवस्थामा फेला परेका छन्। यसैगरी नवलपरासी पश्चिम प्रतापपुर गाउँपालिका 6 रेता स्थित बाटो छेउमा भारत घर भएकी 65 वर्षीय सुभावती चमार मृत अवस्थामा फेला परेकी छन्। यसैगरी नवलपरासी पश्चिममा एकजनाको मृत्यु भएको छ। त्यसैगरी उदयपुरको त्रियुगा नगरपालिकामा पनि एकजनाको मृत्यु भएको छ अथवा मृत अवस्थामा फेला परेका छन्। त्यसैगरी जाजरकोटको भेरी नगरपालिका 2 मा पनि एकजना मृत अवस्थामा फेला परेका छन्। त्यसैगरी यता दोलखा भीमेश्वर नगरपालिकामा पनि एकजना मृत अवस्थामा फेला परेका छन्। त्यसैगरी कञ्चनपुरको बेतकोट नगरपालिका 10 मा समेत एकजना मृत अवस्थामा फेला परेका छन्। त्यसैगरी अर्घाखाँची शीतगंगा नगरपालिकामा समेत एकजना मृत अवस्थामा फेला परेका छन्। त्यसैगरी अन्तिममा सर्लाही पर्सा गाउँपालिका 5 स्थित एकजनाको शव भेटिएको छ। संयुक्त अरब इमिरेट्स युएईमा मृत्युदण्ड सुनाइएका धादिङको नेत्रावती 4 का पहलमान थापा मगर नेपाल फर्किएका छन्। पहलमान आज बिहान काठमाडौँ आइपुगेका उनका मामा तेज आलेले जानकारी दिएका छन्। पहलमानसँगै एउटै मुद्दामा जेल परेका ओखलढुङ्गाको चिङसङ्खुगढीका भुवन श्रेष्ठ भने गत बिहिबार नै काठमाडौँ आइसकेका थिए। नवलपरासीको मध्यबिन्दु 11 का बाबुराम आले मगरको हत्या गरेको आरोपमा त्यहाँको अदालतले उनीहरूलाई मृत्युदण्ड सजाय सुनाएको थियो। तर त्यहाँको कानुन अनुसार मृतकका परिवारले ब्लड मनी स्वीकार गरेपछि 1 करोड 8 लाख रुपियाँ पीडित परिवारलाई बुझाएपछि उनीहरूको मृत्युदण्ड सजाय टरेको हो। गत आर्थिक वर्ष 2080-81मा सुदूरपश्चिम प्रदेशमा सवारी दुर्घटनामा परेर 172 जनाको मृत्यु भएको छ। सो अवधिमा सवारी दुर्घटनामा 137 पुरुष र 23 महिला, 7 बालक र 5 बालिकाको मृत्यु भएको नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय अत्तरिएका प्रवक्ता प्रहरी नायब परीक्षक अनिल कुमार उप्रेतीले जानकारी दिएका छन्। उनका अनुसार सवारी दुर्घटनामा परी गम्भीर र सामान्य गरी 536 जना घाइते भएको बताइएको छ। टिकटकको मूल कम्पनी बाइट डान्सको सिंगापुर मुख्यालयमा करिब 60 जना कर्मचारी खाद्य विषाक्तताका कारण बिरामी परेका छन्। स्वास्थ्य र खाद्यान्न सुरक्षा अधिकारीहरूले यस विषयमा अनुसन्धान गरिरहेका छन्। मंगलबार 60 जनामा पेट सम्बन्धी समस्या देखिएको छ भने जसमध्ये 57 जनालाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ। बाइट डान्स कम्पनीले कर्मचारी बिरामी परेको विषयमा अनुसन्धान गरिरहेको जनाएको छ। बाइट डान्स कार्यालयमै खाना बन्दैन, बाहिरबाट मगाएर खाने गरिन्छ अथवा ल्याएर खाने गरिन्छ। बीबीसीका अनुसार बाइटका प्रवक्ताले आफ्ना कर्मचारीको स्वास्थ्य र खाद्य सुरक्षालाई गम्भीरताका साथ लिएको र बिरामी परेकाहरूलाई सहयोग गर्न तत्काल कदम चालिएको समेत बताएका छन्। बंगलादेशमा चलिरहेको आरक्षण विरोधी आन्दोलनमा विद्यार्थीहरूमाथि गरिरहेको दमन र हिंसा विरुद्धमा काठमाडौँमा प्रदर्शन गरिएको छ। नेपाल स्थित नागरिक समाजका सदस्य र मानव अधिकार कर्मीहरूले वसुन्धरा स्थित बंगलादेशको राजदूत अगाडि विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले विद्यार्थीहरूमाथि हिंसा मचाएर बंगलादेशी प्रधानमन्त्री शेख हसिनाले सयौंको ज्यान लिएको भन्दै तीव्र विरोध जनाएका हुन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।